फेरि पनि welcome छु तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। अनि आज चाहिँ मबाट भ्लग सुरु भएको छ र आज चाहिँ शनिबारको दिन छ र अनि हामी सपरिवार चाहिँ मिलेर सरसफाइ गर्दैछौँ। अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ र हामी चाहिँ अहिले चाहिँ खानासाना खाएर सरसफाइ कार्यक्रम गर्दैछौँ। सो आज चाहिँ हो शनिवार र हाम्रो चाहिँ शनिबारको सदुपयोग गर्नलाई आज चाहिँ हामी खाजामा बनाएर खानु आँटेका छौँ होममेड लोकल स्टाइलमा चाउमिन।
चाउमिन
अब सामानहरू रेडी भइसकेको छ, धनियाँ बन्दा सबै मैले कटिङ गरे हो।
कुकम्यान पनि रेडी
ए धनियाँ बन्दा रायो साग बन्दा धनियाँ अनियन टमाटर।
धनियाँ अनियन
अनि यहाँ छ अदुवा लसुनको पेस्ट, अनि यहाँ छ हाम्रो बखेटा, अनि यता हुनुहुन्छ हाम्रो मोलिङ म्यान।
यो पुछेर राख। यो सातो सलादै सातो
अनि उहाँले चाहिँ पकाउन आँट्नु भयो हो मेरो दादा।
नुडल्स ए चाउमिन। म चाहिँ उहाँ चाहिँ विङ्स बनाउने मान्छे, म चाहिँ एकछिन अब विश्राम गर्दैछु।
विश्राम। यहाँ हुनुहुन्छ मेरो हाई दिदी, नजाउ न मलाई छोडी मखमली। यहाँ सुच्चो हेङ्का डन, म त क्यामेराम्यान हो नि फेरि। अनि यहाँ चाहिँ छ हाम्रो टक्कसँगले चाउमिन, मैले चाहिँ उमालेर यसलाई पखालेर ल्याइसकेको छु। यो विङ्स पोल्ने काम चाहिँ ममले गर्नुभयो है। अनि ओ यस वाउ, यसलाई के भन्छ, चाइनिज साग सलादको। सो आजको मौसम चाहिँ अरूभन्दा अलिक धेरै नै राम्रो छ, मिन्स हल्का गर्मी छैन, शीतल शीतलै छैन छ। अनि यहाँ लुगाहरू चाहिँ धोएर टक्कसँग सुकाएको छौँ। सो यहाँ चाउमिन छ,
अस्तिको चाउमिन राम्रो थियो भएको थिएन, आज राम्रो भएको छ। हो।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त यहाँ होइन। यो चाहिँ यिनीहरू फेरि मैले काटेको नि मलाई भन्दैन, बाबाले काट्नु भयो यिनीहरू चाहिँ। अनि दिदीले धनियाँ काटेको जस्तै देखावटी मात्रै गर्छ।
के अरे?
अनि यहाँ चाहिँ छ अचार, म अचारमा धनियाँ छर्किदिन्छु। सो यो पनि दिदीले बनाउनु भयो। फेरि मलाई एउटा काम अराइहाल्यो, मलाई माथिबाट अर्डर आइसकेको छ भन्नुहोस्। हेङ्का यो पुस गर्नुभयो नि कहाँ जानुभयो? म पुसमै जन्मेको भन्नु त के हो? मुसुक्क हाँस्नु भयो मम्मी। आमा हाँस्नु त फेरि। बाबा। अब चाहिँ we are going to wash Chinese साग। चाइनिज होइन, यो कोरियन हो क्या बाई the way. कस्तो अनुभव हुँदैछ साग धुँदा?
साग जस्तै भयो।
साग धुएको जस्तो अनुभव भइरहेछ। सो मैले यस्तो खतरा मान्छेले क्वेसन दिएको, यस्तो नर्मल, मलाई अलिकति क्रिएटिभ एन्सर चाहियो। यसलाई के भन्छ? यसलाई भन्छ साग। यहाँ साग अब हाम्रो चाहिँ टक्कसँगले म तपाईँहरूलाई मेरो रेसिपी देखाइदिन्छु। बन्दा कट गर्नुहोस्, रायोको साग जेको साग भए पनि हुन्छ।
के काट्नु पर्ने त नि? नानी धुँदा हुन्छ होला। ए होइन, यो बाहिर काट,
Then कोरिएन्डर, धनियाँ, then onion, प्याज, टमेटो, मटर, then tomato, मटर, then and this is अचार।
एउटा धुँदा राख्नु। मटर।
चाउमिनमा चाहिँ अचार चाहिँ टक्कसँग मिल्नुपर्छ, अचार भएन भने मिठो हुँदैन। सो तपाईँहरूले जेको मासु पनि हाल्दा हुन्छ। So we are going to use chicken wings. Chicken wings hot किन लङ्गी chicken macaroni chilli with macaroni. अनि this is main ingredients chowmein. And so mummy के गर्नुभएको? I use to say आमा, तर म सरीका मम भन्छु। मेरो मम्मीले चाहिँ कपाल काटेर सेम बुढी आइमाई आमा जस्तो देखिनु भएको छ, हजुर आमा जस्तो देखिनु भएको छ। सो अब चाहिँ हामी फ्राई गर्दैछौँ।
ल फाइनली मेरो भदैले चाहिँ चाउमिन एकदमै दामी, लुक्स दामी छ हैन। मेरो भदैले फाइनली बनाएर रेडी गरिसकेको छ। र यतापट्टि विङ्स, यहाँनिर गाजर, यहाँ अचार, यहाँनिर चाइनिज साग। र अब भने मेरो छोरीले चाहिँ डिउ भाग लाउँदैछ भने मेरो महारानीले चाहिँ चाउमिन भाग लाउँदैछ। सो अब चाहिँ हामी खानको लागि एकदम तयारी अवस्थामा।
हातले झिक्नु।
मेरो भदैले यस्तो दामी पकाउँदैन। ओके, सो फाइनली रेडी। अब भने हाम्रो सुरु हुनेछ खाना हाम्रो छोरीबाट। ल सुरु गर त नानी, आऊ छोरी तिमी पनि सुरु गर त।
छोरी छोरी छोरी
लु कान्छा बसिहाल, खाइदिउँ।
हुन्छ एकछिन
आमा खतरा बनायो यार मेरो भदैले। वाह, यो फेरि चाउमिनमा यो टमाटर र अचारको, ए टमाटर र खोर्सानी धनियाँको अचार यस्तो दामी हुँदैन।
एकछिनमा हालेर खान्छ नि। एउटा नाक
मेरो छोरीले चाहिँ तर खाँदैन, त्यही भएर सस खाँदैछ।
ए अचार पनि छ,
यो अचार पनि छ। आमामा कहिलेदेखि पिरो खान थाल्यौ यार? वा तिमी त खतरा भइसकेछ मेरो कान्छाले। आमा अचार त फेरि उसको फेभरेट हो। दामी बनायौ है? ए आफ्नो आफूले बनाएको आफूलाई दामी लाग्यो। गुड। छोरी खाऊ त। आमा सुरु गरिसकेको कस्तो दादाले बनाएको? Thank you दादा, welcome. अब मिठो है। तिमीले पनि अचार खाइदिएको? ल यतापट्टि श्रीमतीज्यू दामी दामी छ, त्यो दामी छैन भयो। मुखै रसाइसक्यो यार। खाउँ भनेको भिडियो नगरिकन नहुने, त्यही भएर एकछिन सबैलाई सुरु गराएर मात्रै खाउँ भनेको। खुवाइ त फेरि खतरा छ। उयो सागसँग खाउ न नानी, बिचमा हालेर खाउ त्यो पनि। ल सुरु गरौँ। आज शनिबारको दिन होइन, छोरीहरूको छुट्टी छ। छोरी प्लस भदैको पनि छुट्टी हो, एक्जाम हुँदैछ। एक्जाम हुँदाहुँदै पनि यति साह्रो मेहनत गरेर पकाइदियो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो भदैलाई। है कान्छा।
मैले खाइदिन्छु भनेर।
भन्दा चाहिँ पकाएरै मिठो लाग्छ होइन।
हाम्रो आफ्नै सानो संसार।
रिल्समा नगर पक्रेर खान्छ। एउटा केटी किन अरू होइन मन परेको जुत्ता पो नभए खालि छोरा तँलाई त्यही जुत्ता मन परेको होइन, जोडै म भोलि तँलाई ल्याइदिन्छु ल।
के अरे?
त्यो जुत्ता मन परेको होइन, भोलि म ल्याइदिइहाल्छु ल।
सो आजको लागि यति नै गाइजहरू, फेरि भेटौँला भन्दै तपाईँहरूलाई बाई बाई।
नानी यस्तो पो त।
अब चाहिँ साथीहरू हामी सबैले खाइसकेका छौँ होइन, उहाँ बाहेक।
मैले छोएन, मैले छोएन।
अब तपाईँहरूलाई
उहाँले सक्नुहुन्न,
आज सक्नु हुँदैन उहाँले चाहिँ भोलि भ्याएर हामीले हाम्रो पेटको खानेकुरा आज अहिले खाएको खानेकुरा घर सकेपछि पनि सक्नुहुनेछ।
भोलि
र यति भन्दै आजको यो छोटो मिठो बकवास भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छौँ। हाम्रो मुकबाङ भिडियो खाएको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छौँ भन्दै फेरि भेटौँला भन्दै see you in next video. Bye bye साथीहरू।
तिम्रो त ठुलो हट्दै त छैन नि।
हिरो नम्बर 1 हो नि हजुर कर्खे खुकुरी हेर्दामा पनि सारा नै लाग्ने, हेर्दामा पनि सारा नै लाग्ने, के भयो र।
के भन्नु नातिनीहरू माको खटाइदिएछ, नाति बुहारी ज्वाइँसँग बोल्दैछ भने।